हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आजको क्लासमा हामीले जापानीमा कुराकानी गर्न सिक्नेछौँ। सो हामी कुराकानी गर्दा प्रश्न र उत्तरबाट गर्छौँ नि हैन। सो आज चाहिँ हामी यो भिडियोमा त्यसरी नै प्र्याक्टिस गर्नेछौँ। आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। आजको पहिलो विषयवस्तु रहेको छ तपाईँ के गर्नुहुन्छ। कसैलाई चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोध्नुपर्दा जापानिजमा कसरी सोधिन्छ त? आनाता वा नानी ओ सिमासका भनेर सोधिन्छ। यसको मिनिङ चाहिँ के हो त? तपाईँ चाहिँ के गर्नुहुन्छ रहेको छ है त। आनाता वा नानी ओ सिमासका भनेको के हो त? तपाईँ के गर्नुहुन्छ। तपाईँ पनि मसँगै दोहोऱ्याउन प्र्याक्टिस गर्नु है त। अर्को रहेको छ म अफिसमा काम गर्छु। अब कसैले के गर्दै हुनुहुन्छ भनेर सोध्यो तपाईँलाई, अनि म चाहिँ अफिसमा काम गर्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? वातासी वा खाइस्या दे हात्ताराकिमास भनेर भन्नुहुन्छ। वातासी वा खाइस्या दे हात्ताराकिमास भनेको के हो त? म अफिसमा काम गर्छु। अर्को रहेको छ बिहान के खानुहुन्छ। कसैलाई चाहिँ बिहान के खानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोधिन्छ त जापानिजमा? आसानी नानी हो ताबे मास्का भनेर सोधिन्छ। कसरी सोधिन्छ त? आसानी नानी हो ताबे मास्का भनेको के हो त? बिहान के खानुहुन्छ। अब म बिहान ब्रेड र चिया खान्छु भनेर भन्नु पर्यो भने वातासी वा आसानी पान्तो ओ चिया ओ ताबे मास भनेर भनिन्छ। कसरी भनिन्छ त? पढ्नु त। गुड। वातासी वा आसानी पान्तो ओ चिया ओ ताबे मास भनेको म बिहान ब्रेड र चिया खान्छु। अर्को रहेको छ तपाईँ किन जापानी भाषा पढ्नुहुन्छ। सोच्नु त तपाईँ चाहिँ किन जापानिज भाषा पढ्नुहुन्छ भनेर तपाईँलाई कसैले सोध्यो भने कसरी सोधिन्छ त? नाजे निहोङ्गो ओ बेन्क्यो सिमासका भनेर सोधिन्छ। कसरी सोधिन्छ त? नाजे निहोङ्गो ओ बेन्क्यो सिमासका, तपाईँ किन जापानिज भाषा पढ्नुहुन्छ। तपाईँले चाहिँ एन्सर कसरी दिनुहुन्छ त? अब त्यो हेरौँ है त। म बोल्ने क्षमता सुधार गर्न पढ्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हानासु चिखारा ओ योकुसुरु तामेनी बेन्क्यौ सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हानासु चिखारा ओ योकुसुरु तामेनी बेन्क्यौ सिमास भनेको के हो त? म बोल्ने क्षमता सुधार्न जापानिज भाषा पढ्छु। अर्को रहेको छ कति बजे उठ्नुहुन्छ। कसैलाई चाहिँ कति बजे उठ्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने जापानिजमा कसरी सोध्नुहुन्छ त? नान्जिनी ओकिमासका, नान्चिनी ओकिमासका, कति बजे उठ्नुहुन्छ? म 6 बजे उठ्छु। अब 6 बजे उठ्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? रोकुजिनी ओकिमास भनेर भन्नुहुन्छ। रोकुजिनी ओकिमास भनेको के हो? म 6 बजे उठ्छु रहेको छ। तपाईँको बुबा के गर्नुहुन्छ? कसैलाई चाहिँ तपाईँको बुबा के गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने तपाईँले कसरी सोध्नुहुन्छ त? ओतौ सान वा नानी ओ सिमासका भनेर सोध्छ। कसरी त? ओतौ सान वा नानी ओ सिमासका, तपाईँको बुबा के गर्नुहुन्छ? मेरो बुबा किसान हुनुहुन्छ। मेरो बुबा चाहिँ किसान हुनुहुन्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? चिची वा नौखा देश भनेर भन्नुहुन्छ। चिची वा नौखा देश भनेको के हो त? मेरो बुबा किसान हुनुहुन्छ। अब नौखा भनेको किसान भयो अनि चिची भनेको के हो त? बुबा भयो है त। अर्को रहेको छ कहाँ काम गर्नुहुन्छ। कसैलाई चाहिँ कहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? दोको दे हात्तारा किमास्का भनेर भन्नुहुन्छ। दोको दे हात्तारा किमास्का भनेको के हो त? कहाँ काम गर्नुहुन्छ रहेको छ। बैङ्कमा काम गर्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? गिन्कौ दे हात्तारा किमास अथवा खाइस्या दे हात्तारा किमास, कम्पनीमा काम गर्छु। अब बैङ्कमा काम गर्छु भन्नु पऱ्यो भने गिन्कौ दे हात्तारा किमास भनेर भन्नुहुन्छ है त। बैङ्कमा काम गर्छु। हिजो के किन्नुभयो? कसैलाई चाहिँ हिजो तपाईँले के किन्नुभयो भनेर सोध्नुपर्दा कसरी सोध्नुहुन्छ त? किन नानी यो खाइमासिताका भनेर सोध्नुहुन्छ। किन नानी यो खाइमासिताका भनेको के हो? हिजो के किन्नुभयो? अब किनौ भनेको थाहा नै छ, हिजो नानी भनेको के भयो? ओ पार्टिकल, अनि खाइमासिताका भनेको के हो त? किन्नुभयो। अब आज के किन्नुभयो भन्नु पऱ्यो भने के लाउनु पऱ्यो त? गुड, के लाउनु पऱ्यो? भोलि आसिता है त। त्यसरी नै अर्को रहेको छ मैले तरकारी किनेँ। अब के किन्नुभयो भन्दाखेरि त भन्नु पऱ्यो नि त एन्सर, मैले चाहिँ तरकारी किनेँ भनेर कसरी भन्नुहुन्छ त? यासाई ओ खाइमासिता भनेर भन्नुहुन्छ। यासाई ओ खाइमासिता अथवा झोला किने भन्नु पऱ्यो भने के भन्नुहुन्छ त? गुड, खाबान ओ खाइमासिता। अर्को रहेको छ कहाँ जानुभयो? दोको ए इकिमासिताका, कहाँ जानुभयो? दोको ए इकिमासिताका भनेको के हो त? कहाँ जानुभयो भनेर क्वेसन सोधेको है। अब म बजार गएँ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? सुपाए इकिमासिता, म बजार गएँ, सुपाए इकिमासिता। के तपाईँ जापानी बोल्न सक्नुहुन्छ? कसैलाई चाहिँ के तपाईँ जापानिज बोल्न सक्नुहुन्छ अथवा कसैले तपाईँलाई सोध्छ के तपाईँ जापानिज बोल्न सक्नुहुन्छ भनेर कसरी सोध्छ त? निहोङ्गो हो हानासे मास्का, निहोङ्गो हो हानासे मास्का।
अनि तपाईँले के भन्नुहुन्छ त? हो अलिअलि बोल्न सक्छु। अब पढ्नु त भएको छ, त्यही भएर अलिअलि त सक्नुहुन्छ नि। अनि भन्नु पऱ्यो हो म अलिअलि सक्छु भनेर। कसरी भनिन्छ त जापानिजमा? हाई सुकोसी हानासेमास भनेर भनिन्छ। हाई सुकोसी हानासेमास भनेको के हो त? हो अलिअलि बोल्न सक्छु। के उनी घरमा छिन्? अब के उनी घरमा छिन् भनेर सोध्नु पर्यो भने कसो सोध्नुहुन्छ त? खान्जियो वा इए नि इमास्का भनेर सोध्नुहुन्छ। खान्जियो वा इए नि इमास्का भनेको के हो त? के उनी घरमा छिन्। अब खान्जियो भनेको के हो त? उनी है त, उनीलाई चाहिँ खान्जियो भनेर भनिन्छ है त। अब इए भनेको घर थाहा नै छ। अर्को रहेको छ हो उनी घरमै छिन्। अब हो उनी घरमै छिन् भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई इए नि इमास भनेर भन्नुहुन्छ। हाई इए नि इमास। अर्को रहेको छ तपाईँका कति दाजुभाइ छन्? कसैलाई चाहिँ अब दाजुभाइ सोध्नु पऱ्यो, तपाईँको चाहिँ कतिवटा दाजुभाइ छन् भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त तपाईँले? क्यौदाई वा नान नानी इमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? क्यौदाई वा नान निन इमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? क्यौदाई वा नान निन इमास्का भनेको के हो त? तपाईँको कति दाजुभाइ छन्। अब दुईजना छन् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? फुतारी इमास भनेर भन्नुहुन्छ। फुतारी इमास भनेको के हो त? दुईजना छन्। हिदारी फुतारी भनेर पढाएको थियो नि हामीले, त्यही भएर है त। अर्को रहेको छ कति पानी पिउनुहुन्छ? कति पानी पिउनुहुन्छ भनेर सोध्नु पऱ्यो कि कसैले चाहिँ तपाईँलाई पानी दिन्न अलिकति भन्यो अनि तपाईँले सोध्नु पऱ्यो कति पानी पिउनुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? मिजु ओ दोनो कुराई नोमिमास्का भनेर सोध्नुहुन्छ। मिजु ओ दोनो कुराई नोमिमास्का भनेको के हो त? कति पानी पिउनुहुन्छ? 2 लिटर पिउँछु। अब 2 लिटर पिउँछु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? नि रितोरु नोमिमास भनेर भन्नुहुन्छ। नि रितोरु नोमिमास भनेको के हो त? 2 लिटर पिउँछु। अर्को रहेको छ के गरिरहेका छन्? कसैलाई चाहिँ के गरिरहेका छन् भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? नानी हो सित्तै मास्का, के गरिरहेका छन्? नानी हो सित्तै मास्का। अब खेलिरहेका छन् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आसुन्दै मास भनेर भन्नुहुन्छ। आसुन्दै मास भनेको के हो त? खेलिरहेका छन्। आसुन्दै मास खेलिरहेका छन्। अब कहाँ जानुहुन्छ? कसैलाई सोध्नु पर्यो कहाँ जानुहुन्छ भनेर सोध्नु पर्यो भने तपाईँले कसरी सोध्नुहुन्छ त? दोक्को एकी मास्का। अब कुनै कुनै चाहिँ यहाँनिर मैले दोहोऱ्याएको छु है त। दोक्को एकी मास्का भनेको के हो त? कहाँ जानुहुन्छ? तपाईँ पनि मसँगै दोहोऱ्याउनु है त। दोक्को एकी मास्का भन्नु त, गुड। दोक्को एकी मास्का। मैले दोक्को एकी मास्का भन्दा तपाईँले पनि दोक्को एकी मास्का भन्नु। कहाँ जानुहुन्छ भन्दा कहाँ जानुहुन्छ भनेर तपाईँले भन्नु है त। मसँगै दोहोऱ्याउनु। अब म भन्छु म बजार जान्छु भनेर भन्छु, तपाईँ पनि भन्नु म बजार जान्छु। अनि म जापानिजमा भन्छु माकेतो ए इकिमास भन्छु, तपाईँ पनि माकेतो ए इकिमास भनेर दोहोऱ्याउनु है त। अर्को रहेको छ के पकाउनुहुन्छ? कसैलाई चाहिँ के पकाउनुहुन्छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? नानी हो चुक्कुरी मास्का। नानी हो चुक्कुरी मास्का भने के हो त? के पकाउनुहुन्छ? म भात पकाउँछु। अब के पकाउनुहुन्छ भनेर सोधेपछि त भन्नु पऱ्यो नि त एन्सर, म भात पकाउँछु अथवा के पकाउँछु भनेर। अब हामीले भन्नु पऱ्यो भात पकाउँछु भनेर। कसरी भन्नुहुन्छ त? गोहानो चुकुरी मास। गोहानो चुकुरी मास, म भात पकाउँछु। तपाईँ कहाँ बस्नुहुन्छ? कसैलाई सोध्नु पऱ्यो तपाईँ कहाँ बस्नुहुन्छ। यो पनि इन्टरभ्यूमा नि एकदम सोधिन्छ है त, तपाईँ कहाँ बस्नुहुन्छ भनेर। तपाईँले कसरी सोधिन्छ त? अब आनाता वा धोक्को नि सुन्दै मास्का, तपाईँ कहाँ बस्नुहुन्छ? आनाता वा धोक्को नि सुन्दै मास्का। यो चाहिँ तपाईँहरूको के भन्छ त कमेन्टमा लेख्ने होमवर्क भयो है त। म काठमाडौँमा बस्छु भनेर भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ त? वातासी वा काठमाडौँ नि सुन्दै मास भनेर भन्नुहुन्छ। अब तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ त्यो ठाउँको नाम राख्नु अनि अरू जस्ताको तस्तै राखेर कमेन्टमा लेख्नु है त। अर्को रहेको छ नान्जिनी नेमास्का, कति बजे सुत्नुहुन्छ? नान्जिनी नेमास्का, कति बजे सुत्नुहुन्छ? अब म 10 बजे सुत्छु, जिउजिनी नेमास। म चाहिँ 10 बजे सुत्छु, जिउजिनी नेमास। तपाईँ कति बजे सुत्नुहुन्छ त्यो लेख्नु है त। अर्को रहेको छ काम कति बजेदेखि कति बजेसम्म हुन्छ? सिगोतो वा नान्जी कारा नान्जी मादे देशका। काम कति बजेदेखि कति बजेसम्म हुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? सिगोतो वा नान्जी खारा नान्जी मादे देशका। काम कति बजेदेखि कति बजेसम्म हुन्छ? अब 9 बजेदेखि 5 बजेसम्म हुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? कुजी खारा, कुजी खारा अथवा कुजी कारा गोजी मादे देश भनेर भन्नुहुन्छ। कुजी कारा गोजी मादे देश 9 बजेदेखि 5 बजेसम्म हुन्छ। तपाईँको चाहिँ काम कति बजेसम्म हुन्छ त त्यो हाल्नु है त।
अर्को रहेको छ आज व्यस्त हुनुहुन्छ। कसैलाई चाहिँ आज व्यस्त हुनुहुन्छ भनेर सोध्नु पर्यो भने तपाईँले कसरी सोध्नुहुन्छ त? केवा इसोगासी देशका भनेर सोध्नुहुन्छ। केवा इसोगासी देशका, आज व्यस्त हुनुहुन्छ? अब उसले भन्छ अथवा तपाईँले भन्छ हो व्यस्त छु। अब व्यस्त भएपछि त व्यस्त छु भनेर भन्नु पर्यो। कसरी भन्छ त त्यसलाई चाहिँ जापानिजमा हाई इसोगासी देश, हाई इसोगासी देश, हो व्यस्त छु म। अब भोलि फुर्सद छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? आसिता वा हिमा देशका, आसिता वा हिमा देशका, भोलि फुर्सद छ? हो फुर्सद छ। अब फुर्सद छ भने त फुर्सद छ भन्नु नि पर्यो है अवश्य। हाई हिमा देश भनेर भन्नु पर्यो। हाई हिमा देश भनेको के हो त? हो फुर्सद छ। तपाईँलाई के मनपर्छ? तपाईँले सोध्नु पर्यो कसैलाई तपाईँलाई चाहिँ के मनपर्छ। मैले चाहिँ तपाईँलाई सोधेँ है यो, तपाईँलाई के मनपर्छ? नानीगा सुकी देशका, नानीगा सुकी देशका, कमेन्टमा लेख्ने है त नानीगा सुकी देशका को एन्सर। मलाई सङ्गीत मनपर्छ, मलाई चाहिँ सङ्गीत मनपर्छ भनेर भन्नुपर्दा उनगाकुगा सुकी देश, उनगाकुगा सुकी देश भनेको के हो त? मलाई सङ्गीत मनपर्छ। के तपाईँ खेल खेल्नुहुन्छ? के तपाईँ खेल खेल्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोधिन्छ त? सुप्पोचु ओ सिमास्का भनेर सोध्नुहुन्छ। सुप्पोचु ओ सिमास्का भनेको के हो त? के तपाईँ खेल खेल्नुहुन्छ? हो म फुटबल खेल्छु, हो म फुटबल खेल्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई साखा ओ सिमास, हाई साखा ओ सिमास। अब साखा भनेको चाहिँ के हो त? फुटबल, फुटबललाई चाहिँ साखा भनिन्छ है त जापानिजमा। अर्को रहेको छ अहिले के गर्दै हुनुहुन्छ? कसैलाई सोध्नु पर्यो अहिले के गर्दै हुनुहुन्छ? इमा नानी हो सितै मास्का, यो त धेरैलाई याद हुन्छ यो चाहिँ। इमा नानी हो सितै मास्का, अहिले के गर्दै हुनुहुन्छ? म पढिरहेको छु, तपाईँ पनि पढि नै राख्नु भएको छ होइन, त्यही भएर कसरी भन्नु पर्यो त? बेन्क्यौ सित्तै मास, पढिरहेको छु, बेन्क्यौ सित्तै मास। अब जापानी भाषा गाह्रो छ, तपाईँलाई चाहिँ के लाग्छ त? जापानिज भाषा गाह्रो छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? निहोङ्गो वा मुजुखासी देशका भनेर सोध्नुहुन्छ त। निहोङ्गो वा मुजुखासी देशका। अब निहोङ्गो भनेको जापानिज ल्याङ्ग्वेज भयो, अनि मुजुखासी भनेको के हो त? गाह्रो है त। अर्को रहेको छ होइन गाह्रो छैन भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इए मुजुखासी कुनाइ देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? इए मुजुखासी कुनाइ देश, होइन गाह्रो छैन जापानिज भाषा। के तपाईँ कफी पिउनुहुन्छ? अब कसैलाई सोध्नु पर्यो के तपाईँ कफी पिउनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोधिन्छ त? कोही हो नोमिमास्का, कोही हो नोमिमास्का, के तपाईँ कफी पिउनुहुन्छ? अब भन्नु पर्यो हो पिउँछु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई नोमिमास, हो पिउँछु, हाई नोमिमास। सँगै जानुहुन्छ? कसैलाई सोध्नु पर्यो सँगै जानुहुन्छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? इस्योनी इकिमास्का, सँगै जानुहुन्छ, इस्योनी इकिमास्का, सँगै जानुहुन्छ। हो जाउँ, अब भन्नु पर्यो हो जाउँ भनेर। हाई इकिमास्यो, हो जाउँ, हाई इकिमास्यो, हो जाउँ न। आज बिहान कति बजे उठ्नुभयो? अब सोध्नु पर्यो कसैलाई आज बिहान कति बजे उठ्नुभयो? केसा नानी जिनी ओकिमासिताका, केसा नान्जिनी ओकिमासिताका, आज बिहान कति बजे उठ्नुभयो? केसा नान्जिनी ओकिमासिताका भनेको के हो त? आज बिहान कति बजे उठ्नुभयो? 6 बजे उठेँ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? रोकुजिनी ओकिमासिता। तपाईँ त पक्कै पनि 6 बजे उठ्नु हुँदैन है, रोकुजिनी ओकिमासिता भनेर भन्नु है त आजदेखि चाहिँ। अब बिहानको खाना खानुभयो? बिहानको खाना खानुभयो भनेर सोध्नु पर्दा कसरी सोधिन्छ त? आशा गोहानो ताबे मासिताका, आशा गोहानो ताबे मासिताका, बिहानको खाना खानुभयो? हो खाएँ, हाई ताबे मासिता, हाई ताबे मासिता, हो खाएँ। आज कहाँ जानुहुन्छ? कसैलाई सोध्नु पर्यो आज कहाँ जानुहुन्छ भनेर। केवा दोक्को एकिमास्का, केवा दोक्को एकिमास्का, आज कहाँ जानुहुन्छ? विद्यालय जान्छु, गाक्को एकिमास, अथवा खाइस्यातिर जान्छु, काम गर्नुहुन्छ भने त खाइस्या नै जान्छ पक्कै, विद्यालय त जाँदैन, विद्यालय नै जान्छ टिचरहरू। अर्को रहेको छ कसँग जानुभयो, कसँग जानुभयो के कोसँग जानुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? दारेतो इकिमास्का, कोसँग जानुहुन्छ अथवा कससँग जानुहुन्छ, दारेतो इकिमास्का। साथीहरूसँग जान्छु, तोमोदाची तो इकिमास, साथीहरूसँग जान्छु, तोमोदाची तो इकिमास। के तपाईँ दैनिक जापानी पढ्नुहुन्छ? के तपाईँ दैनिक जापानी पढ्नुहुन्छ भनेर सोध्नुपर्दा कसरी सोधिन्छ त? निहोङ्गो ओ माइनिची बेन्क्यौ सिमास्का भनेर सोध्नुहुन्छ। कसरी त? निहोङ्गो ओ माइनिची बेन्क्यौ सिमास्का भनेको के हो त? के तपाईँ दैनिक जापानी पढ्नुहुन्छ? हो म दैनिक पढ्छु, हाई माइनिची बेन्क्यौ सिमास, हो म दैनिक पढ्छु, हाई माइनिची बेन्क्यौ सिमास।
अब कति समय पढ्नुहुन्छ भनेर सोध्नु पऱ्यो नि त। अब पढ्छु भनेपछि कसरी सोधिन्छ? अब दोनो कुराई बेन्क्यौ सिमासका, कति समय पढ्नुहुन्छ? दोनो कुराई बेन्क्यौ सिमासका। 1 घन्टा पढ्छु, इची जिखान बेन्क्यौ सिमास। 1 घन्टाले त पुग्दैन है, तपाईँहरू नि 1 घन्टा पढ्नुहुन्छ भने बढाउनु है त टाइम। इची जिखान बेन्क्यौ सिमास, बरु भिडियो चाहिँ 1 घन्टा हेर्नु दिनमा, एक दिनमा एउटा भिडियो हेरे पुग्छ भनेर भन्नु राम्रो त होइन, तर नभ्याएपछि हेर्नु है त। अर्को रहेको छ सप्ताहान्तमा के गर्नुहुन्छ? स्युमाचुवा नानी हो सिमासका, सप्ताहान्तमा के गर्नुहुन्छ? स्युमाचुवा नानी हो सिमासका, के गर्नुहुन्छ त तपाईँहरू? चलचित्र हेर्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? एइगा ओ मिमास, एइगा ओ मिमास, चलचित्र हेर्छु। के तपाईँलाई जापानी चलचित्र मनपर्छ? निहोन्नो एइगा गा सुकी देशका, निहोन्नो एइगा गा सुकी देशका, के तपाईँलाई जापानी चलचित्र मनपर्छ? हो मनपर्छ, हाई सुकी देश, हो मनपर्छ, हाई सुकी देश। भोलि पानी पर्छ? आसिता आमेगा फुरिमासका, आसिता आमेगा फुरिमासका, भोलि पानी पर्छ? होइन पर्दैन, इए फुरिमासेन, होइन पर्दैन, इए फुरिमासेन। यहाँ शान्त छ, कोकोवा सिजुका देशका, यहाँ शान्त छ, कोकोवा सिजुका देशका भने के हो त? यहाँ शान्त छ भनेर सोधेको। अब भन्नु पर्यो हो शान्त छ भनेर भन्नु पर्यो भने हाई सिजुका देश, हाई सिजुका देश भने के हो त? हो शान्त छ। अहिले फुर्सद छ, इमा हिमा देशका, इमा हिमा देशका, अहिले फुर्सद छ, हो फुर्सद छ, हाई हिमा देश, हाई हिमा देश भने के हो त? हो फुर्सद छ। आज बेलुका के गर्नुहुन्छ? कसैलाई सोध्नु पर्यो आज बेलुका के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोधिन्छ त? कोनबा नानी हो सिमासका, कोनबा नानी हो सिमासका, आज बेलुका के गर्नुहुन्छ? टिभी हेर्छु, तेरेबी हो मिमास, टिभी हेर्छु, तेरेबी हो मिमास। बेलुकाको खाना के हो? बेलुकीको खाना के हो भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? बानगोहान ओ, बानगोहान वा नान देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? बानगोहान वा नान देशका, बेलुकाको खाना के हो? बानगोहान वा नान देशका, बेलुकीको खाना के हो? भात र तरकारी हो भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? गोहान्तो यासाई देश, गोहान्तो यासाई देश, भात र तरकारी हो। हरेक बिहान कति बजे निस्कनुहुन्छ? कसैलाई सोध्नु पर्यो हरेक बिहान तपाईँ चाहिँ कति बजे निस्किनुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसो सोध्नुहुन्छ त? मायासा नान्जिनी देखाके मास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? मायासा नान्जिनी देखाके मास्का भने के हो त? हरेक बिहान कति बजे उठ्नुहुन्छ भनेर सोधेको है त। अब भन्नु पर्यो 8 बजे निस्कन्छु अथवा 8 बजे के अरे जान्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाचिजिनी देखाके मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाचिजिनी देखाके मास, 8 बजे निस्कन्छु। बसमा जानुहुन्छ? अब सोध्नु पर्यो बसमा जानुहुन्छ तपाईँ भनेर सोध्नु पर्यो भने कसो सोध्नुहुन्छ त? बासुदे कि मास्का, बासुदे कि मास्का, बसमा जानुहुन्छ? हो बसमा जान्छु भनेर भन्नु पर्यो भने हाई बासु दे इकिमास, हाई बासु दे इकिमास, हो बसमा जान्छु। एक्लै जानुहुन्छ? अब एक्लै जानुहुन्छ तपाईँ भनेर सोध्नु पर्यो भने कसो सोध्नुहुन्छ त? हित्तोरी दे इकिमासका, हित्तोरी दे इकिमासका भने के हो त? एक्लै जानुहुन्छ? होइन साथीसँग जान्छु, होइन म चाहिँ साथीसँग जान्छु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? इए तोमोदाची तो इकिमास। अब इए भनेको होइन, तोमोदाची भनेको साथी, तो भनेको पार्टिकल, अनि यसको मिनिङ चाहिँ के हुन्छ त? सँग हुन्छ है, तोको मिनिङ चाहिँ सँग भयो यहाँ चाहिँ। अनि इकिमास भनेको जान्छु। अलि थाक्नुभयो, अलि थाक्नुभयो तपाईँ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? सुक्कोसी चुखारी मासिताका, अलि थाक्नुभयो, सुक्कोसी चुखारी मासिताका, हो अलि थाकेँ भनेर भन्नु पर्यो। अब हाई सुक्कोसी चुखारे मासिता भनेर भन्नुहुन्छ है त। हाई सुक्कोसी चुखारे मासिता, हो अलि थाकेँ। अब कफी पिउन चाहनुहुन्छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? कोही हो नोमिताई देशका, कफी पिउन चाहनुहुन्छ? कोही हो नोमिताई देशका, कफी पिउन चाहनुहुन्छ? हो पिउन चाहन्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई नोमिताई देश, हो पिउन चाहन्छु। भोलि काम छ? अब कसैलाई सोध्नु पर्यो भोलि काम छ तपाईँको भनेर सोध्नु पर्दा तपाईँले कसरी सोध्नुहुन्छ त? आसिता सिगोत्तोगा आरिमासका भनेर सोध्नुहुन्छ त। आसिता सिगोत्तोगा आरिमासका, भोलि काम छ? हो छ। अब भन्नु पर्यो छ भन्यो भने त छ नै भन्नु पर्यो। कसरी भन्नुहुन्छ त? अब हो छ भनेर चाहिँ हाई आरिमास भनेर भन्नुहुन्छ। हाई आरिमास, हो छ।
अर्को रहेको छ कहिले जापान जानुहुन्छ? कसैलाई सोध्नु पर्यो तपाईँ चाहिँ कहिले जापान जानुहुन्छ भनेर सोध्नु पर्दा कसो सोध्नुहुन्छ त? इच्चु निहोन ए इकिमासका भनेर सोध्नुहुन्छ। इच्चु निहोन ए इकिमासका भनेको के हो त? कहिले जापान जानुहुन्छ? अर्को वर्ष जान्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? राइनेन इकिमास। अब अर्को वर्ष जान्छन्, एक वर्ष त जापानिज भाषा पढ्नै लाग्यो, त्यही भएर अर्को वर्ष जान्छु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? राइनेन इकिमास भनेर भन्नुहुन्छ है त। जापानमा काम गर्न चाहनुहुन्छ, जापानमा चाहिँ तपाईँ काम गर्न चाहनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? निहोन्दे हात्ताराकिताई देशका भनेर सोध्नुहुन्छ। निहोन्दे हात्ताराकिताई देशका भनेको के हो त? जापानमा काम गर्न चाहनुहुन्छ? हो, काम गर्न चाहन्छु भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हाई हात्ताराकिताई देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई हात्ताराकिताई देश, हो काम गर्न चाहन्छु। अहिले कहाँ हुनुहुन्छ? कसैलाई सोध्नु पर्यो अहिले कहाँ हुनुहुन्छ तपाईँ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? इमा दोक्को नि इमासका, इमा दोक्को नि इमासका भनेको के हो त? अहिले कहाँ हुनुहुन्छ? घरमा छु सोचेर भन्नु पर्यो। घरमा छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? इएनी इमास, घरमा छु, इएनी इमास। कोसँग हुनुहुन्छ अथवा कसँग हुनुहुन्छ? दारेतो इमासका, कसँग हुनुहुन्छ? खाजोकुतो इमास, परिवारसँग छु। खाजोकुतो इमास, परिवारसँग छु अवश्य। आज चिसो छ, कसैलाई सोध्नु पर्यो, ओहो आज चाहिँ चिसो छ, अनि आज चिसो छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? केवा सामुई देशका, केवा सामुई देशका, आज चिसो छ? हो चिसो छ भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हाई सामुई देश, हो चिसो छ, हाई सामुई देश। अनि गर्मी छ, अब गर्मी छ भनेर सोध्नु पर्दा चाहिँ आचुई देशका, गर्मी छ, आचुई देशका, गर्मी छ। होइन गर्मी छैन भन्नुपर्दा चाहिँ इए आचुकुनाई देश, इए आचुकुनाई देश भनेर भन्नुहुन्छ। होइन गर्मी छैन। जापानी कक्षा कति बजेदेखि हो? तपाईँको जापानिज कक्षा चाहिँ कति बजेदेखि हो भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? निहोङ्गो नो ज्योक्यु वा नन्जी खारा देशका, यसलाई चाहिँ कारा र खारा दुवै भनेर पढिन्छ है त। कसरी भन्नु पर्यो त अब? निहोङ्गो नो ज्योक्यु वा नान्जी कारा देशका, जापानिज कक्षा चाहिँ कति बजेदेखि हो? 9 बजेदेखि हो रातिको भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? कुजी कारा देश, कुजी कारा देश, 9 बजेदेखि हो। तपाईँ चाहिँ कति बजेदेखि हो त? कमेन्ट। शिक्षक दयालु हुनुहुन्छ भनेर सोध्नु, अब तपाईँलाई क्वेसन है, तपाईँको जापानिज ल्याङ्ग्वेज पढाउने शिक्षक चाहिँ दयालु हुनुहुन्छ? कमेन्टमा लेख्नु है त। दयालु हुनुहुन्छ भने हाई, नत्र भए इए लेख्नु है त। सेन्सेई वा यासाई देशका, सेन्सेई वा यासा सरी सेन्सेई वा यासासी देशका, शिक्षक दयालु हुनुहुन्छ तपाईँको? सेन्सेई वा यासासी देशका, शिक्षक दयालु हुनुहुन्छ? अब हो धेरै दयालु हुनुहुन्छ भनेर लेख्नु पऱ्यो भने चाहिँ कसरी लेख्नुहुन्छ त? हाई तोत्तिमो यासासी देश, हाई तोत्तिमो यासासी देश भनेको के हो त? हो धेरै दयालु हुनुहुन्छ। यो किताब रोचक छ कसैलाई सोध्नु पर्यो, यो किताब रोचक छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? कोनो होन वा ओमोसिरोई देशका, कोनो होन वा ओमोसिरोई देशका, यो किताब रोचक छ? हो रोचक छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? हाई ओमोसिरोई देश, हो रोचक छ, हाई ओमोसिरोई देश। के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? एइगो ओ हानासे मास्का, के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? एइगो ओ हानासे मास्का, हो अलि बोल्न सक्छु। हाई सुक्कोसी हानासे मास, हाई सुक्कोसी हानासे मास, हो अलि बोल्न सक्छु। भोलि परीक्षा छ? आसिता तेसुतो गा आरिमासका, आसिता तेसुतो गा आरिमासका भनेको के हो त? भोलि परीक्षा छ। अब तेसु यहाँ चाहिँ तेसुतो छ तर सिकेन भनिन्छ है त परीक्षालाई चाहिँ। अर्को रहेको छ हो छ भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई आरिमास, हो छ। सँगै पढ्ने भनेर सोध्नु पर्दा चाहिँ कसरी भन्नुहुन्छ त? इस्योनी बेन्क्यौ सिमासका, सँगै पढ्ने, इस्योनी बेन्क्यौ सिमासका, हो पढौँ। हाई बेन्क्यौ सिमास्यो, हाई बेन्क्यौ सिमास्यो भनेको के हो त? हो पढौँ। हिजो कहाँ जानुभयो? किनौ दोक्को एकी मासिताका, हिजो कहाँ जानुभयो? किनौ दोक्को एकी मासिताका, हिजो कहाँ जानुभयो? साथीको घर गएँ। तोमोदाची नो इए ए इकिमासिता, तोमोदाची नो इए ए इकिमासिता भनेको के हो त? साथीको घर गएँ। के गर्नुभयो? अनि साथीको घर त जानुभयो, अनि के गर्नुभयो भनेर सोध्नु पऱ्यो भने चाहिँ कसो सोध्नुहुन्छ त? नानी हो सिमासिताका, नानी हो सिमासिताका, के गर्नुभयो? सँगै पढ्यौँ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? इस्योनी बेन्क्यौ सिमा सरी इस्योनी बेन्क्यौ सिमासिता भनेर भन्नुहुन्छ। सँगै पढ्यौँ, इस्योनी बेन्क्यौ सिमासिता भनेको के हो त? सँगै पढ्यौँ।
रमाइलो भयो, अब सोध्नु पऱ्यो नि, रमाइलो भयो भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? तानोसी खात्ता देशका, तानोसी खात्ता देशका, रमाइलो भयो। हो धेरै रमाइलो भयो भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? हाई तोत्तेमो तानोसी खात्ता देश भनेर भन्नुहुन्छ। हाई तोत्तेमो तानोसी खात्ता देश, हो धेरै रमाइलो भयो। आजको मौसम कस्तो छ? क्यौनो तेन्की वा दौ देशका, क्यौनो तेन्की वा दौ देशका भने के हो त? आजको मौसम कस्तो छ? क्यौनो तेन्की वा दौ देशका, आजको मौसम कस्तो छ? घाम लागेको छ भन्नु पर्यो भने हारे देश भनेर भन्नुहुन्छ है त। हारे देश भने के हो त? घाम लागेको छ। अथवा पानी परिरहेको छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? आमेगा फुत्ते हिमासका, पानी परिरहेको छ अहिले भनेर सोध्नु पर्दा फेरि आमेगा फुत्ते हिमासका। होइन परिरहेको छैन भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? इए फुत्ते हिमासेन, इए फुत्ते हिमासेन, होइन परिरहेको छैन। यो पसल महँगो छ। कोनो मिसेवा ताखाइ देशका, यो पसल महँगो छ। कोनो मिसेवा ताखाइ देशका, यो पसल महँगो छ। हो अलि महँगो छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? हाई सुक्कोसी ताखाइ देश भनेर भन्नुहुन्छ। हाई सुक्कोसी ताखाइ देश भनेको के हो त? हो अलि महँगो छ। सस्तो पसल कहाँ छ? अब सोध्नु पर्यो, अब महँगो पसल हो भनेपछि त सस्तो पसल कहाँ छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? यासुई मिसेवा दोको देशका भनेर भन्नुहुन्छ। यासुई मिसेवा दोको देशका भनेको के हो त? सस्तो पसल कहाँ छ? त्यहाँ छ भनेर हातले देखाएर ऊ त्यहाँ छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? आसोको देश त्यहाँ छ, आसोको देश भनेको के हो त? त्यहाँ छ। यो कति पर्छ? अब सोध्नु पऱ्यो कसैलाई चाहिँ यो सामानको चाहिँ कति पर्छ भनेर सोध्नु पर्दा फेरि कसरी भन्नुहुन्छ त? कोरेवा इकुरा देशका, यो कति पर्छ अथवा यसको चाहिँ कति हो? कोरेवा इकुरा देशका। 1000 एन हो भनेर भन्नुपर्दा फेरि कसरी भन्नुहुन्छ त? सेन एन देश भनेर भन्नुहुन्छ। सेन एन देश, 1000 एन हो। अनि कार्डले तिर्न सकिन्छ। अब उसले चाहिँ 1000 एन भन्यो अनि तपाईँसँग चाहिँ पैसा छैन खल्तीमा, अनि कार्डले तिर्न सकिन्छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? कादो दे हाराए मास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? कादो दे हाराए मास्का भनेको के हो त? कार्डले तिर्न सकिन्छ। अब उसले भन्छ हो तिर्न सकिन्छ, हाई हाराए देश भनेर भन्नुहुन्छ। कसरी भन्छ त? हाई हाराए देश, हो तिर्न सकिन्छ कार्डले पनि। फेरि भोलि भेटौँ, अब भन्नु पऱ्यो फेरि भोलि भेटौँ भनेर भन्नु पर्दाखेरि कसरी भन्नुहुन्छ त? माता आसिता आइमास्यो भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? माता आसिता आइमास्यो भनेर भन्नुहुन्छ। माता आसिता आइमास्यो भनेको के हो त? फेरि भोलि भेटौँ। अब बिहानको खाना खाइसक्नुभयो भनेर कसैलाई सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? आशा गोहान वा मौ ताबे मासिताका, आशा गोहान वा मौ ताबे मासिताका भनेको के हो त? बिहानको खाना खाइसक्नुभयो। अब हो खाइसके भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? हाई मौ ताबे मासिता, हाई मौ ताबे मासिता भनेको के हो त? हो खाइसके। अझै खाएको छैन भनेर चाहिँ भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? मादा ताबेत्ते इमासेन, अझै खाएको छैन, मादा ताबेत्ते इमासेन। अहिले व्यस्त हुनुहुन्छ, इमा इसोगासी देशका, अहिले व्यस्त हुनुहुन्छ, इमा इसोगासी देशका। होइन व्यस्त छैन, होइन व्यस्त छैन भनेर भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? इए इसोगासी कुनाइ देश भनेर भन्नुहुन्छ। इए इसोगासी कुनाइ देश भनेको के हो त? होइन व्यस्त छैन। मद्दत गरौँ, कसैलाई चाहिँ अब मद्दत गरौँ म तपाईँलाई भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? तेत्सुदाइमा स्योका, तेत्सुदाइमा स्योका, मद्दत गरौँ, हुन्छ कृपया मद्दत गर्नुहोस् भनेर भन्नुपर्दा फेरि कसरी भन्नुहुन्छ त? अब हाई ओनेगाइसिमास, हाई ओनेगाइसिमास भनेको के हो त? हुन्छ कृपया मद्दत गर्नुहोस् न। अनि यो प्रयोग गर्न मिल्छ, कसैलाई सोध्नु पर्यो यो प्रयोग गर्न मिल्छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? कोरेओ चुखाते मो यी देशका भनेर सोध्नुहुन्छ। कोरेओ चुखाते मो यी देशका भनेको के हो त? यो प्रयोग गर्न मिल्छ। अहिले उसले भन्छ अथवा तपाईँले भन्छ हो मिल्छ भनेर भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ त? हाई देश भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ यहाँ बस्न मिल्छ, कोकोनी सुवात्ते मो यी देशका, यहाँ बस्न मिल्छ, कोकोनी सुवात्ते मो यी देशका, यहाँ बस्न मिल्छ। हो बस्नुहोस् भनेर भन्नु पऱ्यो भने हाई दौजो, हाई दौजो भनेको के हो त? हो बस्नुहोस्। अब झ्याल खोलिदिनुहोस् भनेर कसैलाई अनुरोध गर्नु पर्दा कसरी भन्नुहुन्छ त? मादो हो आकेत्ते कुदासाई भनेर भन्नुहुन्छ। मादो हो आकेत्ते कुदासाई भनेको के हो त? झ्याल खोलिदिनुहोस्। हुन्छ बुझेँ भनेर भन्नुपर्दा हाई वाकारीमासिता भनेर भन्नुहुन्छ। हाई वाकारीमासिता भनेको के हो त? हुन्छ बुझेँ। अब बिस्तारै बोल्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? युकुरी हानासित्ते कुदासाई, युकुरी हानासित्ते कुदासाई, बिस्तारै बोल्नुहोस्।
फेरि एकपटक भन्नुहोस्, तपाईँले सुन्नु भएन उसले बोलेको, अनि फेरि एकपटक भन्नुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? मौ इचिदो इत्ते कुदासाई भनेर भन्नुहुन्छ। मौ इचिदो इत्ते कुदासाई, फेरि एकपटक भन्नुहोस्। ठिक हुनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? दाइजुबु देशका, ठिक हुनुहुन्छ, दाइजुबु देशका। अब उसले भन्छ हो ठिक छ भनेर भन्छु अथवा हो ठिक छु भनेर भन्दा चाहिँ कसरी भन्छ त? हाई दाइजुबु देश भनेर भन्नुहुन्छ। हाई दाइजुबु देश भनेको हो ठिक छ। जापानी कहाँ सिक्नुभयो? कसैले तपाईँलाई सोध्छ जापानी कहाँ सिक्नुभयो भनेर सोद्धाखेरि कसरी सोध्छ त? दोको दे निहोङ्गो नाराई मासिताका भनेर सोध्छ। दोको दे निहोङ्गो नाराई मासिता भनेको के हो त? जापानी कहाँ सिक्नुभयो? अनलाइनमा पढेँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ओनलाइन दे बेन्क्यो सिमासिता भनेर भन्नुहुन्छ। ओनलाइन दे बेन्क्यो सिमासिता भनेर भन्नुहुन्छ। यसको मतलब के हो त? अनलाइनमा पढेँ। अर्को रहेको छ जापानी भाषा गाह्रो छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? निहोङ्गो वा मुजुखासी देशका भनेर सोध्नुहुन्छ। निहोङ्गो वा मुजुखासी देशका भनेको के हो त? जापानी भाषा गाह्रो छ। अब भन्नु पर्यो होइन धेरै गाह्रो छैन भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? इए आमारी मुजुखासी कुनाइ देश भनेर भन्नुहुन्छ। इए आमारी मुजुखासी कुनाइ देश, होइन धेरै गाह्रो छैन जापानिज भाषा। अर्को रहेको छ जापान गएको अनुभव छ? कसैले चाहिँ कसैले तपाईँलाई सोध्यो अथवा कसैले तपाईँले चाहिँ कसैलाई सोध्नु पर्यो कि जापान गएको अनुभव छ तपाईँलाई भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? निहोन ए इत्ता कोत्तो गा आरिमासका भनेर सोध्नुहुन्छ। निहोन ए इत्ता कोत्तो गा आरिमासका भनेको के हो त? जापान गएको अनुभव छ। अब होइन अझै गएको छैन भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? इए मादा आरिमासेन भनेर भन्नुहुन्छ। इए मादा आरिमासेन, होइन अझै गएको छैन। जापानमा के गर्न चाहनुहुन्छ? तपाईँलाई चाहिँ कसैले सोध्छ कि जापानमा के गर्न चाहनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ कसरी सोध्छ त जापानिजमा? निहोन्दे नानी ओ सिताई देशका भनेर सोध्छ। निहोन्दे नानी ओ सिताई देशका, जापानमा के गर्न चाहनुहुन्छ? तपाईँले भन्नुहुन्छ काम गर्न चाहन्छु। कसरी भन्नुहुन्छ त अब? सिगोतो ओ सिताई देश, सिगोतो ओ सिताई देश, काम गर्न चाहन्छु। कुन काम गर्न पर्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? कुन काम गर्नुपर्छ अथवा सरी कुन काम मनपर्छ भनेर सोध्नु पर्दा अथवा तपाईँले सोद्धा चाहिँ कसरी सोध्नुहुन्छ त? दोनो सिगोत्तो गा सुकी देशका भनेको त कुन काम मनपर्छ। दोनो सिगोत्तो गा सुकी देशका, कुन काम मनपर्छ। अफिस काम मनपर्छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? ओफिसु सिगोत्तो गा सुकी देश भनेर भन्नुहुन्छ। ओफिसु सिगोत्तो गा सुकी देश, अफिस काम मनपर्छ। तपाईँको रुचि के हो? कसैलाई चाहिँ तपाईँले सोध्नु पर्यो तपाईँको रुचि के हो भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? स्युमी वा नान्देशका भनेर सोध्नुहुन्छ। स्युमी वा नान्देशका, तपाईँको रुचि के हो? सङ्गीत सुन्नु हो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ओनगाकु ओ किक्कु कोत्तो देश भनेर भन्नुहुन्छ। ओनगाकु ओ किक्कु कोत्तो देश भनेको के हो त? सङ्गीत सुन्नु हो। गीत गाउनुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? उता ओ उताई मास्का भनेर सोध्नुहुन्छ। उता ओ उताई मास्का भनेको के हो त? गीत गाउनुहुन्छ। हो अलि गाउँछु भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हाई सुकोसी उताई मास, हो अलि गाउँछु, हाई सुकोसी उताई मास। अझ जापानी पढ्नुहुन्छ, अझ जापानी पढ्नुहुन्छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? निहोङ्गो ओ मोत्ते बेन्क्यो सिमासका, निहोङ्गो ओ मोत्ते बेन्क्यो सिमासका भनेको के हो त? अझ जापानिज पढ्नुहुन्छ। हो अझ पढ्छु भनेर भन्नुपर्दा हाई मोत्तो बेन्क्यो सिमास भनेर भन्नुहुन्छ। हाई मोत्तो बेन्क्यो सिमास, हो अझै पढ्छु। आज के गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने केवा नानी ओ सिमासका, केवा नानी ओ सिमासका, आज के गर्नुहुन्छ? पढ्छु भनेर भन्नु पऱ्यो भने बेन्क्यो सिमास, पढ्छु, बेन्क्यो सिमास। भोलि कहाँ जानुहुन्छ? आसिता वा दोको एकिमासका, भोलि चाहिँ कहाँ जानुहुन्छ भनेर सोध्नु पर्दा कसो सोध्नुहुन्छ त? आसिता वा दोको एकिमासिताका, सरी इकिमासका है त। आसिता वा दोको एकिमासका भनेको के हो त? भोलि कहाँ जानुहुन्छ? विद्यालय जान्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? गाक्को एकिमास, विद्यालय जान्छौ, गाक्को एकिमास, विद्यालय जान्छु। साथीलाई भेट्नुहुन्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? तोमोदाचिनी आइमासका, तोमोदाचिनी आइमासका, साथीलाई भेट्नुहुन्छ? हो भेट्छु भन्नु पऱ्यो भने हाई आइमास, हाई आइमास। अनि कति समय लाग्छ? दोनो कुराई खाखारी मासका, कति समय लाग्छ? दोनो कुराई खाखारी मासका। करिब 1 घन्टा लाग्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? इची जिखान कुराई खाखारी मास भनेर भन्नुहुन्छ। इची जिखान कुराई खाखारी मास भनेर भन्नुहुन्छ है त। करिब 1 घन्टा लाग्छ। बसमा जानुहुन्छ भनेर सोध्नु पऱ्यो भने बासुदे इकिमासका, बासुदे इकिमासका, बासुदे इकिमास का, बसमा जानुहुन्छ? हो बसमा जान्छु। हाई बासुदे इकिमास, हो बसमा जान्छु। हाई बासुदे इकिमास। भोक लागेको छ भनेर कसैलाई सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? ओन्नाखा गा सुकिमासिताका भनेर सोध्नुहुन्छ। कसरी त? ओन्नाखा गा सुकिमासिताका, भोक लागेको छ तपाईँलाई? अब भोक लागेको छ भनेर सोधेपछि हो भोक लागेको छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हाई सुकिमासिता भनेर भन्नुहुन्छ। हाई सुकिमासिता। के खान चाहनुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? नानी हो ताबेताई देशका, नानी हो ताबेताई देशका भनेको के हो त? के खान चाहनुहुन्छ? उसले भन्छ रामेन खान चाहन्छु। यहाँ रेमेन भएको छ, यो चाहिँ रामेन हो है त। रामेन खान चाहन्छु भनेर भन्छ। अनि कसरी भन्छ त? रामेन हो ताबेताई देश, रामेन चाहिँ खान चाहन्छु, रामेन हो ताबेताई देश। तिर्खा लागेको छ, तिर्खा लागेको छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? नोदोगा खावा किमासिताका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? नोदोगा खावा किमासिताका, तिर्खा लागेको छ। हो तिर्खा लागेको छ भनेर भन्नु पऱ्यो भने हाई खावा किमासिता भनेर भन्नुहुन्छ। हो तिर्खा लागेको छ, हाई खावा किमासिता। अहिले पढिराख्नु भएको छ, इमा बेन्क्यौ सिते मास्का, अहिले पढिराख्नु भएको छ भनेर सोध्नु पऱ्यो भने कसो सोध्नुहुन्छ त? इमा बेन्क्यौ सिते मास्का, हो पढिरहेको छु भनेर भन्नु पऱ्यो भने हाई बेन्क्यौ सिते मास, हो पढिरहेको छु, हाई बेन्क्यौ सिते मास। टिभी हेर्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ? तेरेबी हो मिमास्का, टिभी हेर्नुहुन्छ, तेरेबी हो मिमास्का, टिभी हेर्नुहुन्छ, हो हेर्छु भन्नु पऱ्यो नि हाई मिमास। तपाईँहरूले पनि मसँगै दोहोऱ्याउनु है त, दोहोऱ्याउनु भएको छ कि छैन तर दोहोऱ्याउनु पऱ्यो तपाईँहरूले पनि। अर्को रहेको छ कति समय टिभी हेर्नुहुन्छ, कति समय टिभी हेर्नुहुन्छ तपाईँ भनेर कसैलाई सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? दोनो कुराई तेरेबी हो मिमास्का भनेर सोध्नुहुन्छ। दोनो कुराई तेरेबी हो मिमास्का। तपाईँलाई नि यो क्वेसन है त, कति समय तपाईँ टिभी हेर्नुहुन्छ दिनमा? करिब 3 घन्टा हेर्छु। ओहो 3 घन्टा त धेरै भयो है, 3 घन्टा हेर्नु, 3 घन्टा टिभी मात्र हेरेर बस्नुहुन्छ भने नहेर्नु, जापानिज भाषा बरु 3 घन्टा पढ्नु है त। सान्जी खान कुराई मिमास भनेर भन्नुहुन्छ, करिब 3 घन्टा हेर्छु अरे के। अर्को रहेको छ स्वास्थ्य महत्त्वपूर्ण छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? केनको वा दाइजी देशका भनेर सोध्नुहुन्छ। के भनेर सोध्नुहुन्छ त? केनको वा दाइजी देशका भनेको के हो त? स्वास्थ्य महत्त्वपूर्ण छ। हो धेरै महत्त्वपूर्ण छ, स्वास्थ्य त एकदम महत्त्वपूर्ण छ है, त्यही भएर हो धेरै महत्त्वपूर्ण छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हाई तोत्तेमो दाइजी देश भनेर भन्नुहुन्छ। हाई तोत्तेमो दाइजी देश, हो धेरै महत्त्वपूर्ण छ। व्यायाम गर्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? उन्दौ सिमासका, व्यायाम गर्नुहुन्छ, उन्दौ सिमासका, हो दैनिक व्यायाम गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई माइनिची उन्दौ सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई माइनिची उन्दौ सिमास, हो दैनिक व्यायाम गर्छु। सुत्नु अघि के गर्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? नेरु मायनी नानी हो सिमासका भनेर सोध्नुहुन्छ। नेरु मायनी नानी हो सिमासका भनेको के हो त? सुत्नु अघि के गर्नुहुन्छ? किताब पढ्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? होन हो योमिमास, किताब पढ्छु, होन हो योमिमास। बिहान व्यायाम गर्नुहुन्छ, बिहान चाहिँ व्यायाम गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? आशा हुन्दो हो सिमासका, बिहान व्यायाम गर्नुहुन्छ। कुनै कुनै चाहिँ एक दुईवटा धेरै नै प्रयोग भएको छ है, त्यही पनि केही छैन, हामी पढ्छौँ त्यो पनि। अर्को रहेको छ हो गर्छु भनेर भन्नु पऱ्यो भने हाई सिमास, हाई सिमास, हो गर्छु। जापानी उच्चारण गाह्रो छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? निहोङ्गो नो हात्सु ओन वा मुजु खासी देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? निहोङ्गो नो हात्सु ओन वा मुजु खासी देशका। अनि जापानी उच्चारण गाह्रो छ भनेर सोधेको यो चाहिँ। अब उसले भन्छ होइन अभ्यास गरे ठिक हुन्छ, हो त्यो कुरा ठिक हो नि, होइन अभ्यास गरे जापानिज ठिक हुन्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? इए रेन्स्यो सुरेबा दाइज्यू देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? इए रेन्स्यो सुरेबा दाइज्यू देश, होइन अभ्यास गरे ठिक हुन्छ। अब परिवारमा कतिजना हुनुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? खाजोकु वा नान्निची देशका, खाजोकु वा नान्निची देशका, परिवारमा कतिजना हुनुहुन्छ? 4जना छन् भनेर भन्नु पर्यो भने यो निन्देश भनेर भन्नुहुन्छ। यो निन्देश 4जना छ। आमा के गर्नुहुन्छ? अब आमा चाहिँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसो सोध्नुहुन्छ त? ओखासान वा नानी हो सिमासका, आमा के गर्नुहुन्छ? उहाँ अफिसमा काम गर्नुहुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? खान्ज्यो वा खाइसिया देहातरकिमास भनेर भन्नुहुन्छ। खान्ज्यो वा खाइस्या दे हाताराकिमास, उहाँ अफिसमा काम गर्नुहुन्छ। दाई के गर्नुहुन्छ, दाई चाहिँ के गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसो सोध्नुहुन्छ त? आनी वा नानी ओ सिमासका, आनी वा नानी ओ सिमासका भने के हो त? दाई के गर्नुहुन्छ? विद्यालयमा पढ्दै हुनुहुन्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? गाक्को दे बेन्क्यौ सित्तैमास भनेर भन्नुहुन्छ। गाक्को दे बेन्क्यौ सित्तैमास, विद्यालयमा पढ्दै हुनुहुन्छ। अब भोलि फुर्सद छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? आसिता वा हिमा देशका। यो पनि हामीले अगाडि नै पढिसकेका थियौँ, त्यही पनि हामी फेरि पढ्छौँ। आसिता वा हिमा देशका भने के हो त? भोलि फुर्सद छ। हो अलि फुर्सद छ भनेर भन्नु पऱ्यो भने हाई सुक्कोस हिमा देश भनेर भनिन्छ है त। अर्को रहेको छ साथीहरूसँग खेल्नुहुन्छ। कसैले तपाईँलाई सोध्छ कि साथीहरूसँग तपाईँ खेल्नुहुन्छ भनेर सोद्धाखेरि जापानिजमा कसो सोधिन्छ त? तोमोदाची तो आसोबिमासका, तोमोदाची तो आसोबिमासका, साथीहरूसँग खेल्नुहुन्छ? हो खेल्छु भन्नु पऱ्यो भने हाई आसोबिमास, हो खेल्छु। कहाँ किनमेल गर्नुहुन्छ? कसै व्यक्तिले चाहिँ सस्तो चिज किनेलाई अनि तपाईँले सोध्नु पऱ्यो कि उसलाई चाहिँ तपाईँ चाहिँ कहाँ किनमेल गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? दोक्को दे खाइमोनो सिमासका भनेर सोध्नुहुन्छ। दोक्को दे खाइमोनो सिमासका, कहाँ किनमेल गर्नुहुन्छ? सुपर मार्केटमा किनमेल गर्छु भनेर उसले भन्छ। कसरी भन्छ त? सुप्पा दे खाइमोनो सिमास भनेर भन्छ। सुप्पा दे खाइमोनो सिमास। कति पैसा छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? इकुरा ओखाने ओ मोत्ते इमासका, इकुरा ओखाने ओ मोत्ते इमासका, कति पैसा छ? 500 रुपियाँ छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्छ त? गोह्याकु रुपी मोत्ते इमास भनेर भन्छ है त। अब रुपीको ठाउँमा चाहिँ अनि तपाईँले एन राख्नु है त। गोह्याकु एन मोत्ते इमास, 500 रुपियाँ छ, 500 एन छ अरे के। अर्को रहेको छ पानी पिउनुहुन्छ भनेर कसैलाई सोध्नु पऱ्यो भने चाहिँ कसो सोध्नुहुन्छ त? मिजु हो नोमिमासका, पानी पिउनुहुन्छ? मिजु हो नोमिमासका, हो पिउँछु भनेर उसले भन्छ। कसरी भन्छ त अब? हाई नोमिमास, हो पिउँछु। हिजो कति बजे सुत्नुभयो भनेर सोध्नु पर्दा चाहिँ तपाईँले कसरी सोध्नुहुन्छ त? किनौ नान्जिनी नेमासिताका, किनौ नान्जिनी नेमासिताका, हिजो कति बजे सुत्नुभयो? 10 बजे सुतेँ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? जिउजिनी नेमासिता, जिउजिनी नेमासिता, 10 बजे सुतेँ। साँझ के गर्नुहुन्छ? युगात्ता नानी हो सिमासका, साँझ के गर्नुहुन्छ? अब युगात्ता भनेको चाहिँ साँझ है त, साँझलाई चाहिँ युगात्ता भन्छ। अनि नानी हो सिमासका भनेको के गर्नुहुन्छ? हिँड्न जान्छु भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? सानपो सिमास भनेर भन्नुहुन्छ। सानपो सिमास, हिँड्न जान्छु। अर्को रहेको छ कहाँ हिँड्न जानुहुन्छ भनेर भन्नुपर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? दोक्को ए सानपो सिमासका, कहाँ हिँड्न जानुहुन्छ अथवा डुल्न जानुहुन्छ है त। दोक्को ए सानपो सिमासका, कहाँ हिँड्न जानुहुन्छ? पार्कमा जान्छु भनेर भन्नु पर्यो भने कौएन ए इकिमास, पार्कमा जान्छु, कौएन ए इकिमास। काम गाह्रो छ भनेर सोध्नु पर्दाखेरि चाहिँ कसरी सोध्नुहुन्छ त? सिगोतो वा ताइहेन देशका, सिगोतो वा ताइहेन देशका, काम गाह्रो छ। अब गाह्रोलाई चाहिँ ताइहेन भन्छ है त जापानिजमा। अर्को रहेको छ होइन गाह्रो छैन भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? इए ताहेन देवा आरिमासेन भनेर भन्नुहुन्छ। इए ताहेन देवा आरिमासेन, होइन गाह्रो छैन। अब सङ्गीत सुन्न मनपर्छ भनेर कसैलाई सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? ओनगाकु ओ किकु नोगा सुकी देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? ओनगाकु ओ किकु नोगा सुकी देशका भनेर सोध्नुहुन्छ है त। सङ्गीत सुन्न मनपर्छ, हो मनपर्छ भनेर भन्नुपर्दा चाहिँ हाई सुकी देश भनेर भन्नुहुन्छ। अर्को रहेको छ कस्तो सङ्गीत मनपर्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? दोन्ना ओनगाकु गा सुकी देशका भनेर भन्नुहुन्छ। दोन्ना ओनगाकु गा सुकी देशका भनेको के हो त? कस्तो सङ्गीत मनपर्छ। पप सङ्गीत मनपर्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? पोपुसु गा सुकी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पोपुसु गा सुकी देश, पप सङ्गीत चाहिँ मनपर्छ अरे के। अब जापानी बोल्न रमाइलो लाग्छ भनेर कसैलाई सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? निहोङ्गो ओ हानासु नोवा तानोसी देशका भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? निहोङ्गो ओ हानासु नोवा तानोसी देशका भनेको त जापानी बोल्न रमाइलो लाग्छ भनेर सोधेको है त। हो धेरै रमाइलो लाग्छ है, जापानिज बोल्न त रमाइलो लाग्छ नि हामीलाई पनि। अनि हो भन्नुपर्ने कसरी भन्नुहुन्छ त? हाई तोत्तेमो तानोसी देश, हो धेरै रमाइलो लाग्छ। अब भोलि काममा जानुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? आसिता सिगोतो नि इकिमासका, आसिता सिगोतो नि इकिमासका, भोलि काममा जानुहुन्छ? हो जान्छु भनेर भन्नु पर्यो भने हाई इकिमास, हो जान्छु। कति बजेबाट काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? नान्जी कारा हात्तराकिमासका भनेर सोध्नुहुन्छ। कति बजेबाट काम गर्नुहुन्छ?
नान्जी खारा अथवा कारा हात्ताराकिमास का भनेको के हो त? कति बजेबाट काम गर्नुहुन्छ? 9 बजेबाट काम गर्छु भनेर भन्नु पर्यो भने कुजी कारा हात्ताराकिमास भनेर भन्छ है त। कुजी कारा हात्ताराकिमास, 9 बजेबाट काम गर्छु। के किन्नुहुन्छ? नानी हो खाइमासका। के किन्नुहुन्छ? नानी हो खाइमासका। तरकारी र फलफुल किन्छु भनेर भन्नु पर्यो भने यासाइतो कुदामोनो ओ खाइमास भनेर भन्नुहुन्छ। यासाइतो कुदामोनो ओ खाइमास भनेको के हो त? तरकारी र फलफुल किन्छु। कति समय लाग्छ भनेर सोध्नु पर्यो भने कसो सोध्नुहुन्छ? दोनो कुराई खाखारी मासका। कति समय लाग्छ? दोनो कुराई खाखारी मासका। करिब आधा घन्टा लाग्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हान्जी खान कुराई खाखारी मास भनेर भन्नुहुन्छ। हान्जी खान कुराई खाखारी मास भनेको के हो त? करिब आधा घन्टा लाग्छ। रेलमा जानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? देन्स्या दे इकिमासका, देन्स्या दे इकिमासका, रेलमा जानुहुन्छ? हो, रेलमा जान्छु भनेर भन्नु पर्यो भने हाई देन्स्या दे इकिमास, हाई देन्स्या दे इकिमास, हो रेलमा जान्छु। जापानको जीवन कस्तो छ भनेर तपाईँलाई कसैले सोध्यो भने कसरी सोधिन्छ त? निहोन नो सेइखात्सु वा दौ देशका भनेर सोध्छ है त। निहोन नो सेइखात्सु वा दौ देशका, जापानको जीवन कस्तो छ? धेरै राम्रो छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सुगोकु इदेश भनेर भन्नुहुन्छ। सुगोकु इदेश, धेरै राम्रो छ। अर्को रहेको छ अझ जापानी पढ्न चाहनुहुन्छ भनेर सोध्यो भने चाहिँ कसरी सोध्नुहुन्छ? अथवा तपाईँले कसैलाई भन्नु पर्यो कि अझ जापानी पढ्न चाहनुहुन्छ तपाईँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? निहोङ्गो ओ मोत्ते बेन्क्यौ सित्ताई देशका भनेर सोध्नुहुन्छ। निहोङ्गो ओ मोत्ते बेन्क्यौ सित्ताई देशका भनेको के हो त? अझ जापानी पढ्न चाहनुहुन्छ भनेर सोधेको है त। अब हो अझ पढ्न चाहन्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई मोत्तो बेन्क्यौ सित्ताई देश भनेर भन्नुहुन्छ। हाई मोत्तो बेन्क्यौ सित्ताई देश, हो अझ पढ्न चाहन्छु। जापानमा बस्न चाहनुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? निहोन्दे सुमिताई देशका भनेर सोध्नुहुन्छ। निहोन्दे सुमिताई देशका भनेको के हो त? जापानमा बस्न चाहनुहुन्छ? हो बस्न चाहन्छु भनेर भन्नुपर्दा चाहिँ हाई सुमिताई देश भनेर भन्नुहुन्छ। हाई सुमिताई देश, हो बस्न चाहन्छु। अब कहाँ बस्न चाहनुहुन्छ भनेर त सोध्नु पऱ्यो नि त। अब बस्न चाहनुहुन्छ भनेर मात्र भएन, कहाँ बस्न चाहनुहुन्छ भनेर सोध्नु पऱ्यो। त्यसको लागि कसरी सोधिन्छ त? दोक्को नि सुमिताई देशका भनेर सोधिन्छ। दोक्को नि सुमिताई देशका, कहाँ बस्न चाहनुहुन्छ? टोकियोमा बस्न चाहन्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? टोकियो नि सुमिताई देश भनेर भन्नुहुन्छ। टोकियो नि सुमिताई देश। काम भेटियो भनेर सोध्नु पर्दा चाहिँ कसरी, अब जापानमा तपाईँ जानुभयो अनि कसैले तपाईँलाई सोध्छ कि काम भेटियो त भनेर सोद्धाखेरि चाहिँ कसरी सोध्छ त? सिगोतो वा मिचु खारी मासिताका भनेर सोध्छ। कसरी सोध्छ त? सिगोतो वा मिचु खारी मासिताका, काम भेटियो। अब अझ होइन, अझ भेटेको छैन भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? इए मादा मिचु खारी मासेन भनेर भन्नुहुन्छ। इए मादा मिचु खारी मासेन भनेर भन्नुहुन्छ है त। जापानी कुराकानी गाह्रो छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? निहोङ्गो नो खाइवा वा मुजुखासी देशका भनेर सोध्नुहुन्छ। निहोङ्गो नो खाइवा वा मुजुखासी देशका भनेर के हो त? जापानी कुराकानी गाह्रो छ भनेर सोधेको है त। होइन, अभ्यास गरे गर्न सकिन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? इए रेन्सियो सुरेबा दे किमास भनेर भनिन्छ। इए रेन्सियो सुरेबा दे किमास। साथी छन् भनेर सोध्नु पर्दाखेरि चाहिँ कसरी सोधिन्छ त? तोमोदाची वा इमासका, साथी छन् तपाईँको भनेर सोधेको है यो चाहिँ। अब हो धेरै साथी छन् भनेर भन्नु पर्यो भने चाहिँ हाई ताकुसान इमास भनेर भन्नुहुन्छ। हाई ताकुसान इमास, हो धेरै साथी छन्। कति समय जापानी पढ्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? दोनो कुराई निहोङ्गो हो बेन्क्यौ सिमासका। कति समय जापानी पढ्नुहुन्छ? दोनो कुराई निहोङ्गो हो बेन्क्यौ सिमासका। दैनिक 1 घन्टा पढ्छु भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? माइनिची इची खान बेन्क्यौ सिमास भनेर भन्नुहुन्छ। माइनिची इची खान बेन्क्यौ सिमास, माइनिची भनेको चाहिँ हरेक दिन है त। जापानी मेहनत गरेर पढ्नुहोस्, कसैलाई चाहिँ जापानी मेहनत गरेर पढ्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? निहोङ्गो ओ गानबात्ते कुदासाई, जापानी चाहिँ मेहनत गरेर पढ्नुहोस् है भनेर भन्नुपर्दा चाहिँ निहोङ्गो ओ गानबात्ते कुदासाई भनेर भन्नुहुन्छ। अब परिवारसँग कुरा गर्नुहुन्छ भनेर सोध्नु पर्दा अथवा कसैले तपाईँलाई सोध्यो भने चाहिँ कसरी सोधिन्छ त? खासोकुतो हाना सिमासका भनेर सोधिन्छ। खासोकुतो हाना सिमासका भनेको परिवारसँग कुरा गर्नुहुन्छ भनेर सोधेको। अब तपाईँले भन्नु पर्यो हो दैनिक कुरा गर्छु भनेर भन्नु पर्यो भने हाई माइनिची हाना सिमास भनेर भन्नुहुन्छ। हाई माइनिची हाना सिमास, हो दैनिक कुरा गर्छु।
अब फोन गर्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोधिन्छ त? देनुवा ओ खाके मास्का भनेको फोन गर्नुहुन्छ। देनुवा ओ खाके मास्का, फोन गर्नुहुन्छ। हो कहिलेकाहीँ गर्छु भनेर भन्नुपर्दा चाहिँ हाई तोकी दोकी खाके मास। अब तोकी दोकी भनेको चाहिँ कहिलेकाहीँ है त, त्यसैले हाई तोकी दोकी खाके मास भनेको हो कहिलेकाहीँ गर्छु। इमेल लेख्नुहुन्छ भनेर सोध्नु पर्दा अथवा कसैले तपाईँलाई सोध्यो भने चाहिँ कसरी सोधिन्छ त? मेरु ओ खाकी मास्का भनेर सोध्छ। मेरु ओ खाकी मास्का, इमेल लेख्नुहुन्छ। हो लेख्छु भनेर भन्नु पर्यो भने हाई खाकी मास भनेर भन्नुहुन्छ। हाई खाकी मास। आज थाक्नुभयो भनेर कसैले तपाईँलाई सोध्यो अथवा तपाईँले कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? केवा चुक्खारे मासिताका भनेर सोध्नुहुन्छ। केवा चुक्खारे मासिताका, आज थाक्नुभयो तपाईँ भनेको है त। हो अलि थाकेँ भनेर भन्नुपर्दा चाहिँ हाई सुक्कोसी चुक्खारे मासिता भनेर भन्नुहुन्छ। हाई सुक्कोसी चुखारे मासिता भनेर भन्नुहुन्छ है त। भोलि काम छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? आसिता वा सिगोतो गा आरिमास्का भनेर सोध्नुहुन्छ। आसिता वा सिगोतो गा आरिमास्का, भोलि काम छ। अब हो छ भनेर भन्नुपर्दा हाई आरिमास भनेर भन्नुहुन्छ। हाई आरिमास। कहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? दोक्को दे सिगोतो ओ सिमास्का भनेर सोध्नुहुन्छ। दोक्को दे सिगोतो ओ सिमास्का, कहाँ काम गर्नुहुन्छ? अफिसमा काम गर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ओफिसु दे सिगोतो ओ सिमास भनेर भन्नुहुन्छ। दिउँसो खाना खानुभयो भने दिउँसोको चाहिँ खाना खानुभयो तपाईँले भनेर सोध्नु पर्दा तपाईँले कसरी सोध्नुहुन्छ त? हिरु गोहानो ताबे मासिताका भनेर सोध्नुहुन्छ। हिरु गोहानो ताबे मासिताका, दिउँसोको खाना खानुभयो? हो खाएँ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हाई ताबे मासिता, हो खाएँ। के खानुभयो भनेर त सोध्नु पर्यो त, अब खाएँ त भन्यो, अब के खानुभयो भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? नानी हो ताबे मासिताका भनेर सोध्नुहुन्छ। यसको मिनिङ चाहिँ के खानुभयो। भात र माछा खाएँ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? गोहान्तो साखाना ओ ताबे मासिता भनेर भन्नुहुन्छ। गोहान्तो साखाना ओ ताबे मासिता, भात र माछा खाएँ। आज पढ्नुहुन्छ भनेर सोध्नुपर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? केवा बेन्क्यौ सिमास्का भनेर सोध्नुहुन्छ। केवा बेन्क्यौ सिमास्का, आज पढ्नुहुन्छ? हो पढ्छु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? हाई बेन्क्यौ सिमास, हाई बेन्क्यौ सिमास, हो पढ्छु। कहाँ पढ्नुहुन्छ भनेर सोध्नुपर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? दोको दे बेन्क्यौ सिमास्का, कहाँ पढ्नुहुन्छ? दोको दे बेन्क्यौ सिमास्का, कहाँ पढ्नुहुन्छ? घरमा पढ्छु भनेर भन्नु पर्यो भने इए दे बेन्क्यौ सिमास। अब तपाईँ कहाँ पढ्नुहुन्छ त्यहीँ भने गाक्कौ दे बेन्क्यौ सिमास, स्कुलमा पढ्छु। कसँग पढ्नुहुन्छ? दारेतो बेन्क्यौ सिमास्का, कोसँग पढ्नुहुन्छ? दारेतो बेन्क्यौ सिमास्का, साथीसँग पढ्छु। तोमोदाची तो बेन्क्यौ सिमास, तोमोदाची तो बेन्क्यौ सिमास, साथीसँग पढ्छु। जापानी अभ्यास गर्नुहुन्छ भनेर सोध्नुपर्दा कसरी सोध्नुहुन्छ त? निहोङ्गो ओ रेन्स्यु सिमास्का भनेको जापानी अभ्यास गर्नुहुन्छ। निहोङ्गो ओ रेन्स्यु सिमास्का। हो दैनिक अभ्यास गर्छु भनेर भन्नु पर्यो भने हाई माइनिची रेन्स्यु सिमास भनेर भन्नुहुन्छ। हाई माइनिची रेन्स्यु सिमास भनेको के हो त? हो दैनिक अभ्यास गर्छु। भोलि कहाँ जानुहुन्छ? कसैलाई सोध्नु पर्यो तपाईँ भोलि कहाँ जानुहुन्छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? आसिता दोको एकी मास्का भनेर सोध्नुहुन्छ। आसिता दोको एकी मास्का, भोलि कहाँ जानुहुन्छ? विद्यालय जान्छु भन्नु पर्यो भने गाक्को एकी मास, विद्यालय जान्छु। सँगै मेहनत गरौँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इस्योनी गानबारी मास्यौ भनेर भन्नुहुन्छ। इस्योनी गानबारी मास्यौ भनेको के हो त? सँगै मेहनत गरौँ मिलेर भनेको है त। आज शनिबार हो भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ? केवा दोयो विदेशका भनेर सोध्नुहुन्छ। केवा दोयो विदेशका, आज शनिबार हो। अब आइतबार हो भनेर सोध्नु पर्यो भने के भन्नुहुन्छ त? गुड निचियोबी भन्नुहुन्छ है त। अर्को रहेको छ हो शनिबार हो भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई दोयो विदेश भनेर भन्नुहुन्छ। हाई दोयो विदेश, हो शनिबार हो। बिदा छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? यासुमी देशका, बिदा छ? हो बिदा छ भन्नु पर्यो भने हाई यासुमी देश भनेर भन्नुहुन्छ। हाई यासुमी देश, हो बिदा छ। के गर्न चाहनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? नानी हो सिताई देशका, के गर्न चाहनुहुन्छ? नानी हो सिताई देशका। चलचित्र हेर्न चाहन्छु भनेर भन्नु पर्दा फेरि एगा ओ मिताई देश भनेर भन्नुहुन्छ। चलचित्र हेर्न चाहन्छु, एगा ओ मिताई देश। कुन चलचित्र मनपर्छ भनेर सोध्नु पर्यो नि त। अब दोनो एगा गा सुकी देशका भनेको के हो त? कुन चलचित्र मनपर्छ? दोनो एगा गा सुकी देशका। एक्सन चलचित्र मनपर्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? आकु सुन एगा गा सुकी देश भनेर भन्नुहुन्छ।
कहाँ चलचित्र हेर्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? दोको दे एइगा ओ मिमास्का भनेर सोध्नुहुन्छ। दोको दे एइगा ओ मिमास्का, कहाँ चलचित्र हेर्नुहुन्छ? टिभीमा हेर्छु भनेर भन्नु पऱ्यो भने तेरेबी दे मिमास भनेर भन्नुहुन्छ। तेरेबी दे मिमास, टिभीमा हेर्छु। भोलि फुर्सद छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? आसिता वा हिमा देशका, भोलि फुर्सद छ? अब हो अलि फुर्सद छ भनेर भन्नुपर्दा हाई सुकोसी हिमादेश भनेर भन्नुहुन्छ। हाई सुकोसी हिमादेश भनेको के हो त? हो अलि फुर्सद छ। साथीहरूसँग खेल्न चाहनुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? तोमोदाची तो आसोबिताई देशका भनेको के हो त? साथीहरूसँग खेल्न चाहनुहुन्छ भनेर सोधेको है यो। हो खेल्न चाहन्छु भनेर भन्नु पऱ्यो भने हाई आसोबिताई देश भनेर भन्नुहुन्छ। हाई आसोबिताई देश, हो खेल्न चाहन्छु। तपाईँ ठिक हुनुहुन्छ भनेर कसैलाई सोध्नु पऱ्यो भने तपाईँले कसरी सोध्नुहुन्छ त? ओगेन्की देशका भनेर सोध्नुहुन्छ। ओगेन्की देशका, तपाईँ ठिक हुनुहुन्छ? हो ठिक छु भन्नु पऱ्यो भने हाई गेन्की देश, हो ठिक छु। काम रमाइलो छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? सिगोतो वा तानोसी देशका, सिगोतो वा तानोसी देशका, काम रमाइलो छ? हो रमाइलो छ भनेर भन्नु पऱ्यो भने हाई तानोसी देश भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ जापानी पढाइ कस्तो छ भनेर सोध्नु पर्दा कसरी सोध्नुहुन्छ त? निहोङ्गो नो बेन्क्यो वा दौ देशका भनेर भन्नुहुन्छ। निहोङ्गो नो बेन्क्यो वा दौ देशका, जापानी पढाइ कस्तो छ? गाह्रो छ तर रोचक छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? मुजु खासी देश गा ओमोसिरोई देश भनेर भन्नुहुन्छ। मुजु खासी देश गा ओमोसिरोई देश भनेको के हो त? गाह्रो छ तर रोचक छ के। आज के गर्नुहुन्छ भनेर सोध्नु पर्दा चाहिँ के वा नानी हो सिमासका भनेर सोध्नुहुन्छ। के वा नानी हो सिमासका, आज के गर्नुहुन्छ? किनमेल गर्छु भन्नु पऱ्यो भने खाइमोनो ओ सिमास भनेर भन्नुहुन्छ। खाइमोनो ओ सिमास, किनमेल गर्छु। कहाँ किनमेल गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने दोको दे खाइमोनो ओ सिमासका भनेर सोध्नुहुन्छ। दोको दे खाइमोनो ओ सिमासका, कहाँ किनमेल गर्नुहुन्छ? बजारमा किनमेल गर्छु भन्नु पऱ्यो भने माकेतो दे खाइमोनो ओ सिमास भनेर भन्नुहुन्छ। माकेतो दे खाइमोनो सिमास, बजारमा किनमेल गर्छु। कति पैसा लिनुभयो भनेर सोध्नुपर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? इकुरा मोचिमासिताका, कति पैसा लिनुभयो? इकुरा मोचिमासिताका भनेर भन्नुहुन्छ। 500 रुपियाँ लिए भन्नु पऱ्यो भने अब गोह्याकु रुपी मोचिमासिता अथवा एन भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ पानी पिउनु भयो भनेर सोध्नुपर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? मिजु हो नोमिमासिताका, पानी पिउनु भयो? मिजु हो नोमिमासिताका, हो पिएँ भन्नु पऱ्यो भने हाई नोमिमासिता भनेर भन्नुहुन्छ। अझै पिएको छैन भन्नु पऱ्यो भने मादा नोन्दे हिमासेन भनेर भन्नुहुन्छ। मादा नोन्दे हिमासेन, अझै पिएको छैन। भोक लागेको छ भनेर सोध्नु पर्दा चाहिँ कसरी भन्नुहुन्छ त? ओन्नाखा गा सुकिमासिताका भनेर भन्नुहुन्छ। ओन्नाखा गा सुकिमासिताका, भोक लागेको छ? हो भोक लागेको छ भन्नु पऱ्यो भने हाई सुकिमासिता भनेर भन्नुहुन्छ। हाई सुकिमासिता, हो भोक लागेको छ। के खान चाहनुहुन्छ? नानी हो ताबेताई देशका, के खान चाहनुहुन्छ? नानी हो ताबेताई देशका। रामेन खान चाहन्छु, रामेन हो ताबेताई देश। तिर्खा लागेको छ? नोदोगा खावाकी मासिताका, हो तिर्खा लागेको छ, हाई खावाकी मासिता। आज गर्मी छ? केवा आचुई देशका, हो गर्मी छ, हाई आचुई देश।